नमस्कार यहाँहरू सम्पूर्णमा म सम्झना अधिकारी आज एउटा गजबको मिठो कुरा प्रस्तुत गर्छु। हामीले योग अभ्यास गर्दाखेरि जहिले पनि हामी मन्त्रहरू उच्चारण गर्ने गर्छौँ। पहिला त हामी 3 पटक ओमको उच्चारण गर्छौँ, त्यसपछि ओमको उच्चारण गरिसकिसकेपछि हामी चारवटा वैदिक मन्त्रहरू उच्चारण गर्छौँ। अब यो चारवटा वैदिक मन्त्रकोहरूको भाव के त भन्ने कुरा म एकदमै सरल तरिकाबाट छोटो कुरा चाहिँ प्रस्तुत गर्छु। सबैभन्दा पहिलो मन्त्रको रूपमा हाम्रो रहेको छ गायत्री मन्त्र। हामीले सबैभन्दा सुरुमा गायत्री मन्त्र उच्चारण गर्छौँ। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर हामी पहिलो मन्त्र गायत्री मन्त्र उच्चारण गर्छौँ। यसको भाव हामीले बुझ्नुपर्ने हुन्छ। के हो त यसको भाव भन्नाले म एकदमै सरल छोटो तरिकाबाट प्रस्तुत गर्दछु। हे ईश्वर, हे परमात्मा, हे परम ईश्वर, हामीलाई बुद्धि दिनुहोस्, हामीलाई विद्या दिनुहोस्। हामी हजुरलाई वरण गर्नेछौँ, हामी हजुरलाई स्वीकार्नेछौँ, धारणा गर्नेछौँ प्रभु, हामीलाई सत्मार्गमा लानुहोस् प्रभु भनेर भगवानसँग उच्चारण गर्ने मन्त्र हो यो पहिलो गायत्री मन्त्र। त्यसै गरेर दोस्रो मन्त्र अति नै महत्त्वपूर्ण मन्त्र हो महामृत्युञ्जय मन्त्र। ओम त्रयम्बकं यजामय सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्योर्मुक्ष्य मामृतात्। यो हो दोस्रो महामृत्युञ्जय मन्त्र। अब यसको भाव थोरै म प्रस्तुत गर्छु। के हो त भन्दाखेरि, हे शिव, हे त्रिनेत्रधारी, हजुरलाई हामी प्रार्थना गर्छौँ, हामी हजुरलाई प्रार्थना गर्छौँ। हे शिव, हामीलाई विभिन्न भय छ, डरको भय छ, मृत्युको भय छ, त्रासको भय छ, त्यो भयबाट हामीलाई हटाइदिनुहोस् प्रभु, हामीमा शान्ति बनाइदिनुहोस् प्रभु भनेर भगवान शिवलाई गर्ने उच्चारण गर्ने मन्त्र यो हो महामृत्युञ्जय मन्त्र, दोस्रो नम्बरको मन्त्र। अब त्यसै गरेर लागौँ तेस्रो नम्बरको मन्त्र। हामी योग अभ्यासमा तेस्रो मन्त्र पनि उच्चारण गर्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण मन्त्र हो। जस्तो अब तेस्रो नम्बरको मन्त्र चाहिँ के त भन्दाखेरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भनेर हामी तेस्रो मन्त्र उच्चारण गर्छौँ। यो मन्त्र चाहिँ यसको भाव के त भन्दाखेरि यो हामी आफैमा पालना गर्ने मन्त्र हो। हामी आफैले पालना गर्नुपर्ने मन्त्र। गुरु र शिष्यको सम्बन्ध, प्रगाढ सम्बन्ध हैन। यो मन्त्र चाहिँ जस्तो गुरु र शिष्य, हामी चाहिँ गुरु शिष्य सँगसँगै हामी अगाडि बढौँ, सँगसँगै अध्ययन गरौँ हैन, सँगसँगै खाउँ भनेर यो चाहिँ गुरु र शिष्यसँगको सम्बन्धको सम्बन्धित मन्त्र हैन। यसमा चाहिँ जस्तो जब जहाँ गुरु बिनाको शिक्षा हुँदैन भनेपछि शिक्षा बिनाको पनि गुरुको केही पनि अस्तित्व हुँदैन। त्यसैले गुरु र शिक्षकको सम्बन्ध चाहिँ प्रगाढ बनाइराख्नेछौँ हे प्रभु भनेर हामी गुरु र शिक्षकको सम्बन्ध हामी एकदमै राम्रो बनाउनेछौँ प्रभु भनेर गरिने यो मन्त्र हो तेस्रो स्वाध्याय मन्त्र। अब लागौँ चौथो मन्त्र। चौथो मन्त्र हो प्रार्थना मन्त्र। यो पनि हामी के त योग अभ्यासमा उच्चारण गर्छौँ। चारवटा वैदिक मन्त्रमा चौथो नम्बरको मन्त्र हो के त प्रार्थना मन्त्र। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हे प्रभु, हे ईश्वर, हामीलाई असत्यबाट सत्यतिर लानुहोस्। हे प्रभु, हामीलाई अन्धकारबाट उज्यालोतर्फ लानुहोस्। प्रभु, हे ईश्वर, हामीलाई यो मृत्युबाट अमृततर्फ लैजानुहोस् प्रभु, लानुहोस् प्रभु भनेर ईश्वरसँग गरिने प्रार्थना यो चाहिँ के त प्रार्थना मन्त्र हैन। हो, यसरी चाहिँ हामी चारवटा मन्त्रहरू चाहिँ उच्चारण गर्छौँ, वैदिक मन्त्रहरू योगमा। त्यसपछि हामी योग अभ्यास, हाम्रो योग अभ्यास, ध्यान, प्राणायाम, आसनहरू हामी चाहिँ सुरु गर्छौँ। आजको भिडियोमा यति नै। हजुरहरूलाई कस्तो लाग्यो, जस्ताको तस्तै हजुरहरूले जान्नुभएको कुराहरू पनि कमेन्टमा सेयर गर्न सक्नुहुनेछ। हस्त हुन्छ, आजलाई यति नै, धन्यवाद।